उहाँले बोल्दै गर्दा नेपालले भारतको सीमा पनि कति ठाउँमा जग्गा पनि कति ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुभयो। हामी आश्चर्यचकित भयौँ र हामीले त्यो बेला नै संसदमा हामीले प्रधानमन्त्रीको यो अभिव्यक्ति खेदजनक छ, आपत्तिजनक छ र नेपाली जनतालाई र वास्तवमा सार्वभौम संसदलाई सहन नसकिने खालको अभिव्यक्ति छ भनेर हामीले त्यो बेलादेखि धेरै दिनसम्म विरोध गऱ्यौँ। र सँगसँगै हामीलाई लाग्यो प्रधानमन्त्रीज्यू ती विषयहरूमा गम्भीर नभएको, उहाँले देशको जे किसिमको आफ्नो अभिव्यक्ति थियो त्यो संसदमै आएर हामीले भनेका थियौँ कि उहाँले त्यो अभिव्यक्ति सच्याउनुपर्छ, माफी माग्नुपर्छ, संसदमै आएर भनेका थियौँ। उहाँ नआउने चाहिँ हामीले वातावरण देख्यौँ र हामीले संसदलाई चाहिँ बन्धक बनाउनु हुँदैन र हामी विपक्षी दलहरूका बिचमा एउटा सहमति भयो। हाम्रो आन्दोलन अहिले पनि जारी नै छ, तर संसदलाई चाहिँ हामीले चल्न दिने गरी खास गरी वार्षिक बजेटका कुराहरू छन्, अन्य विविध विषयहरू भएको हुनाले हामीले संसदलाई अहिले सुचारू राखेका छौँ र हामी यो बिचमा पनि विरोधकै चाहिँ क्रममा छौँ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।